पैसा थिएन, पैसा दिएर तैँले गर्न सक्छस् भन्ने मेरा साथीहरूप्रति, कपडा छैन यो मन लाग्यो भन्दा किनिदिने मेरो साथीहरूप्रति, पैसा नभई नभई पढाउन पठाउने मेरो बुवा आमा, मेरो परिवार, मेरो श्रीमती, छोरा, मण्डला विशेष आभार अनि सेभेन सिज जसले मलाई यो प्रमुख पात्रको रूपमा स्वीकार्नुभयो, उहाँहरूप्रति एकदम नतमस्तक छु। धेरै धेरै धन्यवाद। सायद यो यात्रा कठिन थियो होला, तर मैले सबै यात्रालाई सहज तरिकाले हेरेँ। किन जीवनमा कर्म गर्नुपर्छ, सामान्य तरिकाले सोच्नुपर्छ, सुख र दुःखमा आत्तिनु हुँदैन, मातिनु हुँदैन र सहजताको बाटो रोज्नुपर्छ भन्ने सिद्धान्तमा लागेँ। म त्यही अनुसार चलिरहेको छु। कतिपटक छोडु जस्तो पनि लाग्यो होला, कतिपटक गरौँ जस्तो पनि लाग्यो होला, तर हार मानिनँ। मैले के सोचेँ भने कर्ममा विश्वास गर्ने र आफूले चाहेको काम गर्नु छ भने आफूले मेहनत गर्नुपर्छ भन्ने विश्वासमा हिँडिरहेँ। मेरो यात्रा सहज पनि भयो। मलाई सहज बनाइदिने सम्पूर्णप्रति मेरो नमन त छँदैछ। आज तपाईँलाई खुसी व्यक्त सँगसँगै।